नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, दुई दिनको सडक आन्दोलनबाट दुई तिहाईको सरकार ढाल्न सफल जेनजीहरु तमतयार भएर आफ्नो माग पूरा गर्नेतर्फ लागेका छन्। दुई दिन लगातार चलेको सडक आन्दोलनबाट जेनजीको नेतृत्वमा नयाँ सरकार बनेसँगै जेनजी पुस्ता अहिले आफ्नो मुख्य माग पूरा गर्न पूर्ण तयारीमा लागेका छन्। उनीहरूले भ्रष्टाचार अन्त्य र नयाँ नेतृत्व भन्ने नारासहित राजनीतिक सुधार, पारदर्शिता र युवाको प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेका थिए। सरकार ढालिसकेसँगै देशको राजनीतिक परिवेश पूर्ण अस्थिर बनेको छ। तर जेनजी समूहहरूले यो परिवर्तनलाई जनताको जित भन्दै नयाँ सम्भावनाको सुरुवातको रूपमा लिएका छन्। सामाजिक सञ्जालबाटै सुरु भएको यो अभियानमा अझै पनि सामाजिक सञ्जालबाटै विभिन्न अभियानहरू चलाउन युवाहरू सक्रिय रूपमा लागेका छन्।
दुई दिनको सडक आन्दोलनबाट दुई तिहाईको सरकार ढाल्न सफल जेनजीले फेरि अर्को अभियान सुरु गरेको छ। जेनजी आन्दोलनबाट सत्ता गुमाएका तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालबाटै एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भन्दै जेनजीहरूले नयाँ अभियान चलाइरहेका छन्। धेरैजसो जेनजीको माग यसअघिका सबै शासकहरूलाई पक्राउ गर्नु भए पनि अहिले केही अभियन्ताले ओली र लेखकको मात्र नामै किटेर अभियान चलाइरहेका छन्। यसै प्रसङ्गमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकार गठनको एक महिना बित्नै लाग्दा समेत कसैलाई किन पक्राउ नगरिएको भन्दै सरकारलाई प्रश्न गरेका छन्। त्रिपाठीले ओली र लेखकलाई मात्रै नभई 23 गतेको घटनामा जोडिएका सबै तत्कालीन शासकहरूलाई आजको आजै पक्राउ गर्नुपर्ने बताएका छन्।
यो खालि रमेश लेखक, केपी ओली मात्र होइन, त्यो क्याबिनेटका अधिकांश व्यक्तिहरूलाई क्याबिनेटको पनि एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो क्याबिनेटका मेम्बरहरूलाई पनि त्यो चाहिँ गिरफ्तार गरिनुपर्छ। त्यति मात्र नभएर मुख्य सचिव भयो, गृह सचिव भयो, प्रहरीको कमान्डमा रहेकाहरू, प्रहरीको चिफहरू, यिनीहरूलाई पनि तत्काल चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। कमान्ड रेस्पोन्सिबिलिटी हो।
वरिष्ठ अधिवक्ता त्रिपाठीले सरकारमा बस्नेहरूले भिडको डर मानेर पछि हट्न नहुने समेत बताएका हुन्। सोमबार साँझ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जाहेरी दिन हामी नेपालका संयोजक सुदन गुरुङ सहितको टोली जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगे पनि जाँचबुझ आयोगले छानबिन गरिरहेको भन्दै उजुरी लिन मानेको थिएन। नमानेपछि जेनजीकै दबावमा गृहमन्त्री ओमप्रकाश अर्यालले राति नै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका थिए। तर छलफलमा प्रहरीले जाहेरीका लागि केन्द्रीय सुरक्षा समितिको निर्देशन र लिखित आदेश मागेपछि सरकार पछि हटेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
दर्शकबिन, भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनपछि नयाँ सरकार गठन भएको एक महिना बित्दै लाग्दा समेत जनजीवन लयमा फर्किसकेको छ। तर पछिल्लो केही दिन यता जेनजीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने र पक्राउ नगरे पुनः सडकमा आउने तयारी नै थालेपछि मुलुक फेरि अशान्त हुने हो कि भन्ने चिन्ता थपिएको छ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले शिथिल जस्तै भएका पुराना दलका नेता कार्यकर्ताहरू सडकमा आउने तयारी थालिसकेका छन्। जेनजीहरूको दुई दिनको सडक आन्दोलनको सत्ता च्युत भएपछि केही समय चुपचाप बसेका नेता कार्यकर्ताहरू अहिले भने सडकमा आउने चेतावनी दिने तहमा पुगेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध एरेस्ट ओली, एरेस्ट लेखक भन्दै सामाजिक सञ्जालमा अभियान सुरु भएपछि काङ्ग्रेस एमालेका विद्यार्थी नेताहरूले सडकमा आउने चेतावनी दिन थालेका हुन्। मंगलबार मात्रै नेकपा एमालेको भातृ संगठन अनेरा सिबियुले अध्यक्ष ओली लगायतका नेताहरूलाई अहिलेको सरकारले प्रतिशोधपूर्ण तरिकाले पक्राउ गर्न खोजेको भन्दै प्रतिरोध गर्ने चेतावनी दिएको थियो। अनेरा सिबियुले काठमाडौँका मेयर बालेन्द्र शाह र जेनजीका अगुवा सुदन गुरुङलाई पक्राउ गर्न माग गर्दै प्रहरीमा जाहेरी नै बुझाएको थियो।
हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आइरहेका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूको परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ।
त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि बुधबार पत्रकार सम्मेलन गर्दै आफू र अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउको अभियान चलाइएको भन्दै पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। उनले अनेरा सोबिउले जाहेरी दिएका काठमाडौँका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङलाई समेत पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने बताएका छन्।
मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ भनेर सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजो बालेनका विरुद्ध र सुदन गिरीका विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्।
यता जेनजी अभियन्ता लेनिन विष्टले भने कुनै पनि दलको युवा नेताहरू देशभक्त हुन् भने जेनजीको अभियान विरुद्ध आउने कल्पनै गर्न नसकिने बताएका छन्। उनले मुलुकको स्थायित्वका लागि पूर्व प्रधानमन्त्री ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने बताउँछन्। विष्टले सबै राजनीतिक दलका युवा नेताहरूलाई जेनजीको मुद्दामा समर्थन जनाउन समेत आह्वान गरेका छन्।
ती पुराना पार्टीमा भएका युवा साथीहरूलाई पनि एउटा के थाहा छ भन्दाखेरि हाम्रा नेताहरूले ठुलो गल्ती गरे, देशप्रति घात गरे, युवाप्रति घात गरे, जनताप्रति घात गरे भन्ने उहाँहरूलाई थाहा छ होइन। जसरी 23 र 24 गतेको घटनाका प्रमुख दोषीहरू हुन् नि, उहाँहरूलाई चाहिँ नसमाप्दा चाहिँ ठुलो आन्दोलन हुन्छ। सायद उहाँहरू पनि समाप्नुपर्छ भनेर चाहिँ सडकमा आउनुहुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा उहाँहरूले आफ्नै दाजुभाइ मारेको उहाँहरूले देख्नु भएको छ नि, उहाँहरूले त्यसको विरुद्धमा कसरी बोल्न सक्नुहुन्छ? जो उहाँको विद्यार्थी सङ्गठन छ उहाँहरूको पार्टीको, सबै तिनवटा पार्टीको, त्यो विद्यार्थी सङ्गठनको युवाले आफ्नै विद्यार्थी स्कुल ड्रेसमा मारिरहँदाखेरि कसरी ती नेताको सपोर्टमा चाहिँ युवा पुस्ताको विरुद्धमा आउन सक्नुहुन्छ? त्यो म चाहिँ कल्पना गर्न सक्दिनँ।
यसरी जेनजी र दलका नेता कार्यकर्ताहरू आम्ने सामने हुने अवस्था सिर्जना भएपछि फेरि मुलुकमा मुठभेडको अवस्था आउन सक्ने चिन्ता समेत सुरु भएको छ। तर सरकारले भने यसबारेमा कुनै प्रतिक्रिया दिइसकेको छैन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
दर्शकबिन, नेपालमा जेनजी आन्दोलन भएको एक महिना नपुग्दै फेरि अर्को संघर्ष सुरु हुने त्रास बढेको छ। आन्दोलनको बलमा स्थापित सरकारले दलका नेताहरूलाई कारवाही गर्ने संकेत देखाएको बेला पुराना दलका नेताहरू भने सार्वजनिक रूपमै सरकारलाई चुनौती दिन थालेका छन्। आन्दोलनको केही समयसम्म चुपचाप रहेका नेताहरू बिस्तारै सार्वजनिक हुने मात्र होइन, आन्दोलनकै घुर्की लगाउन थालेका छन्, जसका कारण फेरि मुठभेडको अवस्था आउन सक्ने त्रास सुरु भएको हो।
यो चाहिँ एकदम राम्रो लागिराखेको छ। अब यो हामीले पहिल्यैबाट धेरै परिवर्तनको अहिले हामीले तत्काल राम्रै परिवर्तनको आश नगरे पनि तत्काल परिवर्तन नहोला, तर परिवर्तन हुन्छ। पछिल्लो समयमा युवा आउनुपर्छ भन्ने जुन छ त्यसलाई चाहिँ हामीले मान्नुपर्छ र मानिराख्नुपर्छ। अहिले तत्काल परिवर्तन नभए पनि बिस्तारै परिवर्तन हुन्छ र यो अहिले उहाँहरूले उठाइराखेको यो आवाज चाहिँ एकदम राम्रो छ, राम्रो हुन्छ र देशका लागि राम्रो हुनेछ।
यो अभियान वास्तवमै अब जसले चलाउनु भएको छ एकदमै राम्रो गर्नुभएको छ। किनभने अब देशको पछिल्लो अवस्थामा बिग्रिँदो राजनीतिक घटनाक्रम अनि नेपालमा भएको भ्रष्टाचारले गर्दाखेरि अब विश्वमै अब नेपाल अब भ्रष्टाचारको सूचीमा दर्ता थियो होइन। अब त्यो भएको कारणले गर्दा उहाँहरू अब सत्ताच्युत हुनुभएको छ होइन। र साथसाथै अब उहाँहरूले गर्नुभएको जो पाप छ होइन, कतिजना हाम्रो अब जेनजी युवा साथीहरू मर्नुभयो होइन, उहाँहरूको बित्नुभयो, उहाँको आफ्ना आफन्तहरूलाई कति पीडा परेको छ होइन।
त्यसरी अब निर्दोष जनतामाथि गोली चलाउनेलाई चाहिँ अब कारबाही हुनैपर्छ।
यो केपी ओली र यो अहिलेको दुईटालाई तिनवटा चारवटालाई नठुनेसम्म जेनजीहरू चाहिँ चुप लागेर बस्नु हुन्न, हामी जस्तो बुढाले पनि साथ दिने हो। यिनीहरूलाई नहटाएसम्म नठुनेसम्म अहिले नै जुरो बरान्छन् भने भोलि यिनीहरूले चाहिँ गर्यो भने यिनीहरू फेरि आउनु खोजेको छ। लाज छैन? भगौरा प्रधानमन्त्री भगौरे विकास गरेको भए हो, वायु देशको प्रधानमन्त्रीलाई गाली गर्न पनि शरम लाग्ने क्या। हेर्नुहोस् है, भने अझसम्म यो जेनजीले यस्तो चाहिँ गरिदिएर पनि अझ थाहा छैन भने यिनी जहिरोले के भन्ने? अब पक्का कारबाही हुनैपर्छ, जेनजीलाई दबाउन पाइन्न। जसरी पनि चाहिँ अहिले सरकारले नभए पनि भोलिको सरकारले कारबाही गर्नैपर्छ, अहिलेको गर्नुपर्छ।
जेनजीहरूको अभियान समग्रमा त अब ठिकै होला होइन, अब यस्तो यसै भनेर भन्न सक्ने अवस्था अहिले छैन। समग्रमा अहिलेको अवस्था गभर्मेन्ट यो सबै हिन्डुल यताउता जम्मै हेर्दाखेरि चाहिँ के हुन्छ भने बोतल चाहिँ नयाँ रक्सी चाहिँ पुरानै हाले जस्तो लाग्यो क्या। किन भन्दा यहाँ केही पनि परिवर्तन आजको अवस्थामा आएर पनि देख्न सकिएको छैन होइन। अब यही संविधानमा टेकेर यसैलाई सबै थोक आधार मानेर गर्ने कुराहरूमा कुनै पनि कुरा गर्न सजिलो छैन हाम्रो देशमा। किनभने कि त यिनीहरूले सबै बेला बेलैमा संविधानदेखि लिएर सबै कुरा फालेर गरेको भए त्यो एकैचोटि सबै कुरा हुन्थ्यो। अब आएर केही पनि हुन्छ जस्तो लाग्दैन।
यो अभियान एकदम राम्रो लाग्छ। यी फटाहरूलाई पक्रिनु पनि पर्छ। यत्रो 72 जना 76 जनाको ज्यान मार्ने फटाहरूलाई त्यत्तिकै छोड्नु हुँदैन। आदेश दिने प्रधानमन्त्री, सिडिओलाई आदेश दिने गृहमन्त्रीको बिना आदेश यो कार्य हुन सक्दैन। उनीहरूले आदेश दिए, त्यही भएर उनीहरूलाई पक्रिनुपर्छ। एकदमै उनीहरू नपक्रिएसम्म उनीहरूलाई त्यो पासपोर्ट रोक्का गर्ने के के भन्ने न्युज भन्दा पनि तत्काल एरेस्ट गरेर उनीहरूलाई जेलमा हाल्नुपर्छ भन्ने भनाइ हो।
दर्शकवृन्द, देशभरको राजनीतिकमा ठूलो हलचल ल्याउने जेनजी आन्दोलनले दुई तिहाईको सरकार पतन गरिसकेको छ, तर सरकार ढले पनि आन्दोलन रोकिएको छैन। जेनजीका नेताहरूले आफ्नो नयाँ अभियान सक्रिय बनाउनेतर्फ तमतयार भएर लागेका छन्। सामाजिक सञ्जालमा जेनजीका गतिविधिहरू सक्रिय रहेका छन्। युवा वर्ग विशेष गरी अभियानमा उत्साहपूर्वक सहभागी भइरहेको देखिन्छ। यसले आगामी दिनमा देशको राजनीतिक परिदृश्यमा थप उतार चढाव आउन सक्ने सम्भावना देखिएको छ। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फेरि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।